जस्तो जडिया त मरे पनि राम्रै हुन्थ्यो नि।
म मरे भने जिन्दगीभर विधवा भएर बाँच्नु पर्ला नि फेरि।
तेरो बाउले देशलाई राम्रो बनाउने सपना देखेका थिए, तर तेरो बाउसँगै तेरो बाउको सपना पनि मरेर गयो।
बाउ मरेर गयो नि बाउको सपना मर्न दिन्न आमा। जबसम्म त्यो अस्पताल मैले किन्दिनँ नि तबसम्म यो कपाल काट्दिनँ।
तँलाई त धेरै नै माया गर्दै रहेछिन् त तिनले। हेर त, त्यो धर्म सङ्कटको खेल खेल्ने बेलामा कसरी बचाएकी तँलाई।
गुन्डागर्दी पनि छोड्नुपर्छ।
छोडिदिन्छु।
तैँले समाजसेवा पनि गर्न थाल्नुपर्छ।
गर्छु।
त जससँग बोल्दा पनि सानो आवाजले बोल्नुपर्छ, कसैलाई ठुलो आवाजले बोल्न पाउँदैनस् र थर्काउन पनि पाउँदैनस्।
बल्ल बल्ल मेरो गर्भमा छोरा बसेको थियो, तर तैँले मेरो छोरालाई मारिदिस्।
जा मर।
ऊ देख्यौ, मैले भनेको कुरा सबै मिल्यो। तिमीलाई म मरे पनि केही फरक पर्दैन।
भन्दे भन्दैन यार, तैँले भनिदिस् भने सकुसँग मेरो बिहे हुन्छ। केटा हो?
यो त बोल्नै नसक्ने लाटो रहेछ प्रताप।
यिनीहरूको बस त खतरनाक रहेछ यार। यस्तो बोल्नै नसक्ने लाटो मान्छेले प्रयोग गरेको छ।
प्रताप, त तनाव नले, तँलाई शकुन्तला चाहिएको होइन?
हो।
त्यसो भए हिँड।
कता? तिमीहरूले मलाई कहाँ ल्याएको यहाँ?
यो खतरा झाँक्रीको घर हो। यहाँको झाँक्रीले मोहनी लगाएर शकुन्तलालाई तेरो बनाउँछ।
यस्तो नचाहिने कुरा नगर तिमीहरू। यस्तो नचाहिने कुरा नगर तिमीहरू। अहिलेको जमानामा पनि यस्तो मोहनी भन्ने कुरामा विश्वास गरेर हुन्छ?
यहाँको झाँक्रीले मोहनी लगाएर शकुन्तलालाई तेरो बनाएपछि बल्ल तैँले विश्वास गर्छस्।
एकजनाको बुढाबुढी काटाकाट गर्थे, तिनीहरूले त यहाँको झाँक्रीले मुहानी लगाएर मिलाइदियो। अहिले त तिनीहरू काटाकाट होइन, माया साटासाट गर्छन्।
मलाई यस्तो कुरामा विश्वास लाग्दैन, म जान्छु।
एकछिन पक्न, पहिला यहाँको झाँक्रीलाई भेटौँ। तँलाई विश्वास लागेन भने हामी पनि तँसँग जाउँला। प्लिज यार, हाम्रो कुरा पनि मान्दैन।
हो यार, मान्न, झाँक्री एकदमै खतरा छ, तँलाई ठिक हुन्छ।
माया प्रेम जसले गर्छ त्यो मान्छे पागल हुन्छ। माया प्रेम भन्दा ठुलो पैसा रहेछ।
मेरो नाम चाहिँ प्रताप हो है, हजुरको नाम चाहिँ के होला?
मेरो नाम पनि प्रताप हो।
ए हामी त मिज्यू परेछौँ, सबैभन्दा पहिला खाजा खान जाउँ है। मिज्यू लिनुहोस् न।
मैले यस्तो लिने गरेको छैन।
कहिलेबाट छोडिस् तैँले?
आजबाट। सकुले मलाई यस्तो जाँड रक्सी नखा भनेकी छिन्, त्यही भएर म खान्न।
यो जाँड होइन मिज्यू, आनन्द रस हो। मैले यहाँ आउने मेरो खास खास मान्छेलाई मात्रै दिने गरेको छु यो आनन्द रस।
आनन्द रस भनेको के हो?
यसले जिन्दगीको दुःख पीडा सबै भुलाएर आनन्द दिने मात्रै काम गर्छ, त्यही भएर यसको नाम आनन्द रस हो। अरू त सबै सोमरस हो, पीडा मात्रै दिन्छ। बरु आनन्द रस लिनुहोस्, मजा लिनुहोस्।
धेरै नसोच के प्रताप, यो झाँक्री गुरुले दिनुभएको प्रसाद हो। अहिले यो खाएर मजा लि, त्यसपछि शकुन्तलासँग बिहे गरेर मजा लि।
मैले यो खाएपछि सकु मेरी हुन्छिन्?
अवश्य हुन्छ। झाँक्री गुरु खुसी भएपछि शकुन्तला पक्कै तेरै हो।
अनि साँच्ची झाँक्री गुरु, तपाईँ चाहिँ कसरी झाँक्री हुनुभयो?
माया प्रेमले गर्दा।
कस्तो माया प्रेम?
मैले एउटा केटीलाई धेरै माया गर्थेँ, उसको नाम शकुन्तला थियो। मैले उसलाई पाउन धेरै पागल भएँ, तर के गरी पनि पाउन सकिनँ।
अन्तिममा के भयो भन्नुहोस् न।
अन्तिममा शिशिर नाम गरेको केटाले बिगारेर लग्यो। म झन् पागल जस्तो हुन थालेँ। मेरी शकुन्तला त्यो शिशिरसँग बिहे गरेर गए पनि मैले उसलाई पाउने आश कहिल्यै मारिनँ। मैले उसलाई पाउने उपाय सोच्दै थिएँ र मलाई भाग्यले पनि साथ दियो।
कसरी साथ दियो?
मेरो भेट एउटा झाँक्री गुरुसँग भयो अनि उहाँले मलाई मोहनी मन्त्र सिकाउनु भयो। मैले त्यो मोहनी मन्त्र प्रयोग गरेर शकुन्तलालाई प्राप्त गरेँ। अहिले हाम्रो जिन्दगी धेरै राम्रो छ, तर त्यो शिशिरै पागल भएको छ। तपाईँले मलाई शिशिर देख्नुभयो होइन?
पहिला मेरो हात तल झारिदिनुहोस्।
मैले तपाईँको शक्तिलाई विश्वास गरेँ मिज्यू। अब मलाई मोहनी मन्त्र दिनुहोस्।
तपाईँको र मितिनीज्यूको ग्रहमा त दोष देखियो त। यो लड्डु मितिनीज्यूलाई लगेर खुवाउनु भएपछि मितिनीज्यू र तपाईँ सँगै हुँदाखेरि मितिनीज्यूले तपाईँलाई माया गर्नु थाल्नुहुन्छ, तर तपाईँसँग छुटेपछि सबै कुरा बिर्सिनुहुन्छ। फेरि तपाईँसँग हुँदा फेरि माया गर्नु थाल्नुहुन्छ। यदि तपाईँले मितिनीज्यूलाई हात लाउनु भयो भने यो मोहनी मन्त्रको शक्ति सकिनेछ।
म सकुलाई एक सेकेन्ड पनि मेरो आँखाबाट पर जान दिन्न। म सकुलाई धेरै माया गरेर राख्छु मिज्यू।
ल मिज्यू, यो लगेर मितिनीज्यूलाई खुवाइदिनुहोस्। त्यसपछि तपाईँको प्रेम कथा सुरु हुन्छ र सफल पनि हुनेछ। मेरो साथ र आशीर्वाद सधैँ तपाईँलाई। यसो आनन्द रस पनि लिने हो कि मिज्यू?
सकु र मेरो प्रेम कथा सफल भएपछि खुसियाली मनाउने बेलामा लिनुपर्छ मिज्यू। हजुरलाई धेरै धन्यवाद। म जान्छु है अहिले।
हुन्छ, तपाईँको प्रेम कथा सफल रहोस्।
धन्यवाद मिज्यू।
आयो तिमी, बस।
न भन न।
तिमी पहिला भन न।
होइन, पहिले तिमी भन न।
तिम्रो मनको कुरा पहिला भन न, सुनौ।
मलाई बुवाले घरमा बुहारी लिएर आइज भन्नुभएको छ।
लगे भइगयो नि,
जान मान्ने हो कि होइन?
सोधे भइगयो नि,
फेरि जान मानेन भने तोलाको बोली खोलामा जाला।
गए जाला, तर एकचोटि भन्दा राम्रो होला।
आँट नै पो आएन त।
आँट त गरेपछि आइहाल्छ नि।
खोइ कति डर लागेको मलाई।
जब यति कुरा भन त डराउने मान्छेले झन् बिहे गर्नु पर्यो भने त मुटु नै बाहिर निस्किन्छ होला है।
खोइ आजसम्म बिहेको अनुभव नै गरेको छैन,
अनि के कुराको अनुभव छ त?
केही कुराको नि अनुभव छैन। अब चाहिँ घर जमको अनुभव लिउँ कि भने हो।
घर जाउँ भन्न आँट गर्न नसक्नेले कसरी घर जाउँको अनुभव लिन सक्छ त?
म जस्तो आफ्नो मनको कुरा भन्न नसक्नेहरूकै लागि लमी बनेको होला है। अब लमी मार्फत नै भन्न लगाउनु पर्ला।
किन चाहियो लमी? म आफै भनिदिन्छु। को हो तिमीले बिहे गर्न खोजेको केटी?
तिमी नै हौ शकुन्तला, तर तिमीले मेरो प्रेम प्रस्ताव अस्वीकार गर्छौ कि भन्ने ठुलो डर लाग्छ। म तिमीलाई गुमाउन चाहन्न शकुन्तला।
ओ हेलो, कता हराएको?
कतै पनि होइन।
अनि मसँग के कुरा गर्नु छ भन्दै थियौ नि?
कुरा के भन्दा नि, तिम्रो घाउ ठिक भयो?
के के नै कुरा होला भनी सोचेको त। जब त्यो कुरा त फोनमै भनेको थिएँ त मैले।
भेटेर पनि सोध्न मन लागेको थियो।
त्यति हो, अरू कुरा के पनि छैन?
छ, तर पछि भन्छु। बरु तिमीले के भन्न खोजेको थियौ भन न।
त्यसो भए म पनि पछि नै भन्छु। ल अहिले म गएँ, बाई।
शकुन्तला सुन न।
ए कस्तो पारा देखाएको यार।
ओइ, कसले पारा देखायो?
कसैले नि होइन आमा,
किन यसरी चिन्ता लिएर बसेको? के त पनि नकचरीहरूको मायाजालमा फसेको छस्? तेरो उमेर भनेको राम्रोसँग पढ्ने लेख्ने भविष्य बनाउने हो। मायाजालमा फसेर जिन्दगी बर्बाद बनाउलास् नि, बेलैमा विचार गर।
भविष्य बिगार्दिनँ कि आमा, तपाईँ चिन्ता नलिनुहोस् न।
चिन्ता त लागिहाल्छ नि, धेरै दुःख कष्ट सहेर बल्ल बल्ल जन्माएको छोरो होस् त। पहिला राम्रोसँग पढाइतिर ध्यान दे। राम्रोसँग पढेर ठुलो ठाउँमा जागिर खाएपछि त त्यस्ता जाबा केटी त लाइन लाएर छान्न पाइन्छ।
आमा तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा सोध्न?
तपाईँ र बुवाको लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो?
हाम्रो त लभ परेर भागेर बिहे गरेको। तेरा बाउको भगाउने बानी अहिले कुन चाहिँलाई भगाएर कहाँ गएर कान लुकाएर बसेको छ।
अनि आमा तपाईँको र बुवाको लभ पर्दाखेरि तपाईँ बुवासँग रिसाउनुहुन्थ्यो?
रिसाउँथे नि,
अनि तपाईँ बुवासँग रिसाउँदाखेरि बुवाले तपाईँलाई फकाउनुहुन्थ्यो?
फकाउँथे नि।
कसरी फकाउनुहुन्थ्यो आमा?
कसरी फकाउनु नि? राम्रा राम्रा लुगा किनिदिन्थे, मिठा मिठा खानेकुरा किनिदिन्थे, अनि नदेखेको ठाउँतिर घुमाउन लान्थे, अनि झगडा गरेको बेलामा फकाई फकाई जिउतिर काउकुती लगाइदिएर माया गर्थे, अनि म खुसी भएर फकिन्थे छोरा।
अब म पनि यस्तै गरेर मुनालाई फकाउनु पर्ला।
बाबु, ए बाबु, कहाँ गएको? होइन, एक्कासी के भयो यसलाई? किन यसरी दौडेको होला? हे भगवान, कस्तो चाहिँ छोराछोरी जन्माएछु मैले भने। दिदी चाहिँ भने नाठाहरूसँग लपक्कै, भाइ चाहिँ कुन चाहिँ नकचरीलाई भेट्नलाई हुरुक्कै हुन्छ। म गत गएको भए मेरा छोराछोरी पक्कै पनि यस्ता हुन्थेनन्। यी दुई भाना बाउगतै गएका हुनपर्छ, अनि यस्ता भएका। बाउ चाहिँ रन्डो, तरुनी भनेपछि भुटुक्कै हुन्थ्यो, त्यस्तै भएका हुन् यिनीहरू पनि।
भरि पानी छ तर पिउन सकिन। मुटुभरि माया छ तर भन्न सकिन। I love you Shakuntala. अघि भेट्दा भन्न सकेनौ, अहिले यसरी भन्न खोज्दैछौ। ठिकै छ, मलाई तिम्रो प्रेम प्रस्ताव गर्ने तरिका मन पर्यो। अब लुकेर नबस, अगाडि आएर नै I love you भन।
सकु, म आजबाट तिम्रो लागि पुरै सुध्रिसकेँ नि।
हो र? धेरै खुसी लाग्यो।
तिमी खुसी भएको देखेर मलाई पनि कस्तो खुसी लाग्यो। म आज सुध्रेको उपलक्ष्यमा सबैजनालाई लड्डु खुवाउने सोचिरहेको छु, तर सबैभन्दा पहिला तिमीलाई खुवाउँछु। ल लड्डु खाऊ।
खाली पेटमा मिठाई खाने बानी छैन मेरो।
त्यसो भए म तिम्रो लागि मोमो, बर्गर, पिज्जा मगाउन लाउँछु केटाहरूलाई भनेर, अनि तिमी त्यो खाऊ, अनि त्यसपछि यो खाऊ न त, हुन्न?
मलाई त्यस्तो विदेशी खाना मन पर्दैन। मलाई त आफ्नै गाउँको मकै, भटमास, गुन्द्रुक, ढिँडो खाना मनपर्छ।
त्यसो भए म त्यही मगाउँछु नि त।
त्यो त सधैँ खाइरहेको त हो नि।
त्यसो भए के खान्छौ त सकु?
केही पनि खान्न।
यो लड्डु चाहिँ तिमीले खानै पर्छ सकु।
खान मन छैन भनेपछि कर नगर्न। मलाई घर जान ढिलो भइसक्यो। खोइ मेरोबाट छोड।
यदि तिमीले यो लड्डु खाएनौ भने नि म फेरि बिग्रिन्छु सकु, र अब म बिग्रिएँ भने नि मलाई कसैले पनि सुधार्न सक्दैन।
ले।
पो रहेछ। जे होस्, मेरो छोराले मलाई धेरै माया गर्छ। आमालाई लड्डु मनपर्छ भनेर कहाँ पुगेर लड्डु किनेर ल्याइदिएछ।
यो लड्डु तपाईँले खान हुँदैन काकी, फेरि सुगर लाग्न सक्छ।
मलाई लड्डु मनपर्छ, खैले
मिठो लाग्यो भन्दैमा खान नमिल्ने कुरा खान भएन नि काकी। फेरि तपाईँलाई झ्याप्प रोगले समात्यो भने शकुन्तला र भाइलाई तनाव हुन्छ, तिनीहरूलाई भन्दा धेरै तनाव मलाई हुन्छ। त्यही भएर यस्तो चिनी मिसाएको गुलियो लड्डु खान दिन्न म तपाईँलाई। बरु तिते करेला मिसाएर सुगर फ्री लड्डु बनाएर आफ्नै हातले बनाउँछु अनि ल्याएर तपाईँलाई खुवाउँछु। त्यसले तपाईँको स्वास्थ्य पनि राम्रो बनाउँछ काकी।
बढी नबोल। मेरो छोराले मलाई मनपर्छ भनेर ल्याइदिएको लड्डु हो यो। ले खुरुक्कले।
तपाईँको छोराले ल्याइदिएको होइन, तपाईँको हुनेवाला ज्वाइँले ल्याइदिएको हो, शकुन्तलालाई मनपर्छ भनेर। बुझ्नुभयो नि कुरा?
ए भनेपछि त्यो नकचरीले यसलाई पनि माया जालमा पार्न भ्याइसकेपछि होइन त? पख, आइज न मात्रै तेरो अझ मैले के हाल गर्छु। ओइ, कता कता कुन चाहिँ नाठोसँग भेटेर सवारी हुँदै हो महारानीको? तेरो चाक एकछिन पनि घरमा अडिँदैन होइन? लखर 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 गर्दै कुकुरी जस्तो नहिँड, नत्र कतिकै कुकुरले बेहुनी बनाइदेला। तँलाई त लासरमा भए पो हुन्छ। नाक काटिहालिस्, अब के नै काट्न बाँकी छ र?
होइन, तपाईँ मलाई किन सधैँ ठुइरहनुहुन्छ आमा? मैले सानो बेलामा जानी जानी गल्ती गरेको थिएन, त्यो अन्जानमा गरेको गल्तीको किन मलाई बारम्बार सजाय दिनुहुन्छ?
छोरी मरेको भए म केही पनि भन्दिन थिएँ। तेरो कारणले मेरो छोरा मरेको छ। छोरा छोरा भनेको हिरा हो, हिरा।
छोरी पनि हिराभन्दा कम हुँदैन आमा। छोरी मान्छेले पनि छोराहरूले जत्तिकै अवसर पाउने हो भने छोरा मान्छेलाई जितिदिन्छ, त्यो पनि हरेक कुरामा। Florence Nightingale, Madame Curie, Pasang Lhamu Sherpa, Lhakpa Sherpa, Anuradha Koirala, यिनीहरू पनि छोरी नै हुन् र विश्वका उदाहरणीय पात्र हुन्।
अरूका कुरा नगर, यो गाउँमा कोही छ छोरी मान्छे अघि बढेको?
अब म बढ्छु।
भयो भयो, तैँले मेरा अगाडि धेरै भाषण नछाड। सानो बच्चा छु भन्ठानी होलिस्, बुढी भइसकिस् बुढी। आजसम्म तैँले के चाहिँ प्रगति गरेको छस् र?
आजसम्म तपाईँले मलाई के कुरामा चाहिँ साथ दिनुभयो? जागिर खान्छु भनेर त्यत्रो दुःख गरेर गाउँपालिकामा नाम निकाले, तर तपाईँले मेरो सबै कागजपत्र च्यातिदिनु भयो।
तैँले कुनै जागिर खानु पर्दैन। अब अस्तिको बुढो भाँडिहालिस्, अब अर्को पैसावाला बुढो खोज्छु, त्यसैसँग बिहा गर्नुपर्छ तैँले। मलाई अब तेरो केही कुरा सुन्नु छैन, बुझिस्?
त्यहाँ राखेको लड्डु खै आमा?
मैले खान खोजेको थिएँ, मलाई खान दिएन, तैँले मात्रै खाने हो भनेर त्यो कुकुर प्रतापले लिएर गयो।
त्यसले आमालाई किन खान दिएन? कतै त्यो लड्डुमा केही मिसाएको थियो कि?
मुना, मुना के भयो तिमीलाई? मुना, मुना के गरेको यस्तो? मुना उठ न मुना, मुना आँखा खोल न मुना, मुना के गरेको तिमीले यस्तो? मुना आँखा खोल न, तिमीले यस्तो गर्न नहुने थियो मुना, तिमीले गलत कदम चाल्यो मुना, उठ न प्लिज, उठ न, यस्तो गर्न नहुने थियो प्लिज मुना उठ।
मेरो लागि संसारको सबैभन्दा प्यारो मान्छे मेरो समीर। मैले तिमीलाई धेरै माया गर्थेँ, तर तिमीले सानो सानो कुरामा मेरो चित्त दुखाइराख्यौ। मेरो फोन ढिलो उठाउने, मैले भेट्न बोलाएको समयमा भेट्न नआउने, बर्थडे विस गर्न ढिला गर्ने, भ्यालेन्टाइन डेमा घुम्न नलाने, यी कुराहरूले मेरो धेरै चित्त दुखेको भएर मैले तिमीलाई र यो संसारलाई छोड्ने निर्णय गरेकी हुँ। उही तिम्रो मुना।
उठ न मुना, उठ न। अबदेखि म तिम्रो एक घन्टीमै फोन उठाउँछु। तिमीले भेट्न आऊ भन्ने बित्तिकै तिमीलाई भेट्न आउँछु। तर आँखा खोल न मुना, तिमीलाई 12 बज्ने बित्तिकै बर्थडे विस गर्छु। तिमीले भ्यालेन्टाइनमा जहाँ लिएर जाऊ भन्छौ म त्यही लिएर जान्छु। तर प्लिज के मुना, उठ न, आँखा खोल न मुना, उठ न मुना, मुना आँखा खोल न मुना। तिमी बिना म एकछिन पनि बाँच्न सक्दिनँ।
म पनि तिमी बिना बाँच्न सक्दिनँ नि समीर।
मुना, तिमीले किन यस्तो मजाक गरे कि?
तिमीले मलाई कति माया गर्दो रहेछौ भनेर चेक गरेको नि। तिमी पास भयो, बधाई छ तिमीलाई।
मेरो त सातो पुत्लो उडेको थियो। अबदेखि यस्तो मजाक नगर है मुना।
तिमी पनि मेरो चित्त दुखाउने काम नगर है त।
मैले गरेको गल्तीको लागि सरी मुना। अबदेखि म के पनि गल्ती गर्दिनँ। तिमीले भनेको कुरा सबै मान्छु मुना।
Good boy.
थुक्क बिरालोले बाटो काट्यो भन्दा नि यो सेतो सार्ट लाएर हिँड्ने आइमाईहरूले बाटो काट्यो भने मेरो साइतै बिग्रिन्छ। अब म नआएर सुनपानी छर्केर मात्र फर्किन्छु। थुक्क।
है बुढी, कता हिँड्न आँटेकी? अनि सिउँदो त खाली नै छ त, सिन्दुर किन नलगाएकी?
सिन्दुर लाउन खोजेको, सिन्दुर सकेको रहेछ, चामल पनि सकेको रहेछ। पोल्टामा 35 रुपियाँ मात्रै रहेछ बुढा।
त्यो पैसाले सिन्दुर किनेर लगा न त।
यो पैसाले चामल किन्नुपर्छ। एक छाक भए पनि खान पुग्ने चामल आउँछ।
म बाँचुन्जेल तैँले यो सिन्दुर लाउन पाउँछेस्, म मरेपछि लाउन पाउँछेस्? म बाँचुन्जेल त लगा न। हेर बुढी, यो सिन्दुरको महत्त्व कति छ एउटा विधवालाई गएर सोध।
यो नलाई त बाँच्न सकिन्छ बुढा, तर खाना नखाई त बाँच्न सकिँदैन नि। तिमीले देशलाई भन्दा बढी हामीलाई प्राथमिकता दिएको भए तिम्रो खुट्टा लङ्गडो हुँदैन थियो, तिमीले राम्रो काम पाउँथ्यौ। त्यसपछि तिमीले धेरै पैसा कमाउँथ्यौ। यसरी खोलाको छेउमा छाप्रो हालेर गिटी कुटेर बस्न पर्दैन थियो। आज म बुढा हुँदा हुँदै पनि विधुवाले झैँ खाली सिउँदो हिँड्न पर्दैन थियो।
म बाँचुन्जेलसम्म तेरो सिउँदो कहिल्यै खाली हुन दिन्न सावित्री।
नमस्ते।
नमस्ते सबैजनामा। भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनुहोला।
हामीले एकदमै मेहनत गरेर अहोरात्र खटेर दिन रात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ। माया गरिदिनु होला। हजुरहरू नै हो हाम्रो भगवान भनेको। अब
त्यस्तै हो होइन, त्यही हो। हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अब त्यो चाहिँ हजुरहरूको इच्छा।
मन परेछ भने सेयर पनि गर्नु होला है त्यो चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।